गाउँबाट आएको मान्छे हो। तपाईँ कोही हुनुहुन्छ होला, कोही बुढानीलकण्ठ पढेको, कोही भिएस निकेतन पढेको, कोही रातो बङ्गाला पढेको। हामी अङ्ग्रेजी पनि बोल्न जान्दैनौँ, किन हामी त्यो दुर्गम क्षेत्रबाट आएका हौँ। तपाईँका बाबुबाजेहरू धनी थिए, पढाए। हाम्रा बाबुबाजेहरू किसान थिए, पढाउन सकेनन्। तर हामी सङ्घर्ष गरेर यहाँ आयौँ। त्यो सङ्घर्षको एउटा आँसु हुन्छ।
भएछ भराइ त खसिसक्यो। मेन हाइवेमा खसेर यत्रो ठुलो गाडीले प्लात्तै यहाँ दुइटै चक्काले पेलिदिएर पनि मोबाइल के भएन क्या मेरो, के भएन भन्दा नि 3000 खर्च चाहिँ भयो, तर चल्छ, मजाले चल्छ। म त खर्च धेरै भएर टाउको दुखिसक्यो यार।
यो रोड पनि अति बिजी हुने रोड हो, हुने चाहिँ होइन। अब ढिलो पनि यत्तिकै आइरहेको छ, मान्छेको भिड त्यत्तिकै, एकछिनै खाली हुँदैन त यार। जानु पऱ्यो गाइस वहाँ पनि। यहाँ थोरै काम बुझ्ने छ कि म त्यसलाई यो लोकेसन खोजिरहेको छु क्या। एकछिनै यो म जाने त यहाँ भेट्नु पऱ्यो। हिजो पनि क्लोज थियो, तर पनि क्लोज छ। क्लोजमा क्रस गरेर जानुपर्छ। हिजो म आएको थिएँ कि यहाँ पनि, सो आज पनि।
म चाहिँ बाहिरतिर गएको थिएँ अनि भर्खरै भर्खरै आएँ होइन। रुम आउँदाखेरि चाहिँ मैले तरकारीहरू किन्ने। के के तरकारी किनेँ भन्दाखेरि खासै त्यस्तो यो अरू खालको हरियो परियो तरकारी पकाउन खानु चाहिँ मिठो लाग्छ कि पकाउन एकदमै गाह्रो क्या मलाई होइन। गाह्रो भन्दा पनि एकदमै केलाई राख्नुपर्छ, के के गरेर राख्नुपर्छ झ्याउ हुन्छ नि त। सो आज चाहिँ मलाई आलुको चाना खान मन लाग्यो क्या, आलु चाना। अनि आलु किनेर लिएको छु, प्लस टमाटर। यो चाहिँ काठमाडौँमा कति रहेछ, 90 रुपियाँ केजी रहेछ यो, 90 होइन, 90 रुपिस रहेछ यो। अनि आलु चाहिँ काठमाडौँमा 70 रुपियाँ केजी रहेछ। सबै काठमाडौँ भ्यालीतिर सबै त एउटै रेट नहोला कि, तर मैले किनेको एरियामा चाहिँ। अनि मैले यो काँक्रा पनि, यो काँक्रा चाहिँ कति हो केजीको साँच्ची मैले त सोधिनँ यो। अनि प्याजहरू, काँक्राहरू, अनि मैले यो के यो लिची पनि किनेँ मैले होइन। यो चाहिँ अलिकति फ्रेस भइन्छ क्या, बडीलाई फ्रेस हुन्छ। अनि यो चाहिँ 330 रुपियाँ केजी रहेछ काठमाडौँमा यो लिची चाहिँ। यो चाहिँ झापाबाट आएको रे, मैले सोधेको होइन। अनि मैले चाहिँ 100को किनेको क्या, 100को। दिनमा के गरिन्छ के गरिन्छ होइन, रुमबाट बाहिर निस्किने बित्तिकै पैसा गएको गएकै गर्छ काठमाडौँमा। रुमबाट फुत्त बाहिर निस्किने बित्तिकै पर्सबाट पैसा झिक्या झिक्या छ, झिक्या झिकै छ होइन। क्युआरबाट पैसा झिक्या छ कि झिक्या छ। That's big problem guys. अब काठमाडौँमा लोकेसन थाहा छैन होइन, अनि मैले चाहिँ मोबाइल होल्डिङ जुन बाइकको माथि राख्ने हुन्छ नि, म्याप हेर्ने क्या, त्यो किनेर यसरी लगाएको थिएँ होइन। अनि त्यो चाहिँ लुज भएछ क्या, बाइक कुद्दा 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 त्यो लेचक लेचक हुन्छ नि त बाइक त, अनि त्यो लुज भएछ, भराइ त खसिझऱ्यो। मेन हाइवेमा खसेर यत्रो ठुलो गाडीले प्लात्तै यहाँ दुइटै चक्काले पेलिदिएर पनि मोबाइल के भएन क्या मेरो, के भएन भन्दा नि 3000 खर्च चाहिँ भयो, तर चल्छ, मजाले चल्छ। अनि खसेको थियो होइन, हाइवेमा झरेको थियो। अनि टक्कै मैले चाहिँ उतापट्टि बाइक रोकेर त्यो गाडीवालाले इसारा दिँदै थिएँ क्या मैले, उसले त के हो के हो त्यसले बुझेन छ, उडाइ ल्यायो मेरो मोबाइल त फुङ गएको नि त मोबाइल त यसरी फुटेछ, फुटेको थियो। ब्याक कभर नि चेन्ज गरेँ मैले। अनि यो पुरानो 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 मोबाइलको के अरे यो ब्याक कभरहरू भेटाउनु पनि गाह्रो हुने रहेछ क्या। अनि मैले बल्ल बल्ल एउटा पसलमा भेटेर चेन्ज गरिदिएँ। ल तात्छ कि चलाउँदाखेरि तात्छ भने यस्तो तनाव हुन्छ होइन, यस्तो छ चासो एकछिन। यो माइक चाहिँ 20 मिटर भ्याउँछ क्या यो माइक। यो मैले दुबईमा किनेको थिएँ। जस्तै यहाँनिर क्यामेरा राखेर हामी 20 मिटर पर जाँदा पनि यो भोइस क्याच हुन्छ क्या। मैले प्रायः जसो यो जस्तै टाढोमा स्ट्यान्ड राखेर भिडियो बनाउँदाखेरि अथवा आउटसाइडमा भ्लग बनाउँदाखेरि यही युज गर्छु नि त। चाहिँ म खाना पकाउँछु। यो काँक्रा त एकै दिनमा त खाइँदैन, तर धोइराख्नु चाहिँ पऱ्यो होइन। अनि यो के अरे यो छ नि यो लिची पनि धुनु पऱ्यो। काठमाडौँमा नधोई खाइयो भने त तनाव भइहाल्छ नि है। सो होइन, अनि त्यस पछाडि मैले के पनि गर्नु पऱ्यो भने आलु, आज चाहिँ आलु चाना खाने हो, मेरो प्लानिङ चाहिँ त्यो हो। खालि मासु मात्रै खानु मन लागेर त हुँदैन त हो होइन। सो मैले मेरो अझ खाने मेरो आलु यहाँ हाल्छु। दालहरू पकाउनु पनि झ्याउ हुने, चट्ट चट्ट। मलाई कति दानाले भए पुग्छ नि, मलाई कतिले भए पुग्छ। मलाई त अर्कालाई छैन क्या, कति आलु काट्दाखेरि कति चाना हुन्छ भने अर्कालै छैन हौ मलाई, साँच्चै भने यति भए पुग्छ होला मलाई है। सो नेक्स्ट के गर्ने, यहाँभित्र मेरो प्याज नै छ हौ, मेरो दालहरू त छ नि, दालहरू पुरै एरेन्जमेन्ट गर्नै पर्यो गाइस। मेरो टमाटरहरू चाहिँ कता छ कि छैन हौ, अर्को टमाटर। म अब त्यो सहरको कुना कप्चा घुमेर भ्लग त बनाउन सक्छु कि, तर भ्युज गएन क्या, भ्युज हुन्छ नि। मेरो युट्युबको भविष्य त अहिले त डामाडोल भइरहेछ त। म त्यो काठमाडौँको कुना कप्चा डुलेर अब भिडियोमा भ्युज गयो भने त त्यस्तै जोस जाँगर चल्छ नि त, तर जाँदै नगएपछि त बाबा के भन्ने गाइस। यो एउटा टमाटर, एउटा प्याज अनि 6वटा आलु आजको लागि। आलु पनि मैले धोइसकेँ, मजाले छिलेर पनि यसरी धोइसकेँ पहिला होइन, टक्कै काट्छु हो। आलु चाना कहिले कहिले खानु मन लाग्छ क्या मलाई। यो के अरे यिनीहरू चाहिँ झ्याउ क्या, मासु ल्यायो भने चाहिँ एकचोटि पखालिदियो पकाइदियो होइन। लास्टै महँगो छ काठमाडौँमा मासु, काठमाडौँमा मासु लास्टै महँगो। राँगाको 680 रुपियाँ केजी, कुखुराको 420, अनि खसीहरूको त कति कति, अब खसी त म खान्न होइन, लास्टै महँगो। मान्छेले प्रायः जसो काठमाडौँमा होइन मासु 1 केजी त लाँदै लाँदैन रहेछ क्या, त्यो हुन्छ नि आधा केजी 200 रुपियाँको मासु। अब 680 रुपियाँ राँगाको मासु पर्छ काठमाडौँमा। अनि कसैले 100 रुपियाँको माग्छ यति आउँछ होइन, कसैले 200 रुपियाँको यति 1 केजी मासु लाने त कमाइ मात्रै हुँदो रहेछ नि क्या। अनि परिवारहरू कम हुँदो रहेछ होला नि त यहाँ होइन, दुई तिनजना, दुईजना तिनजना होला त्यसरी।
होइन हौ, म यो काठमाडौँ आएपछि मेरो युट्युब च्यानललाई के भयो? यो काठमाडौँ आएदेखि मैले जति भ्लग हालेँ होइन, कुनैमा भ्युज गएको छैन क्या। यस्तो त नाच छैन त। तपाईँको 3 घन्टा पहिला अपलोड गरेको भिडियोमा 13 भ्यू आउँदैछ, अनि डिमोटिभ हुँदैन। फेरि यार पागल बनायो यार मलाई त। कस्तो खालको भिडियो हाल्ने? पिर्छ हौ पिर्छ।
यहाँ चार दो बाटो छ, 80 भिड हुन्छ यहाँनिर चाहिँ। पछाडिबाट त्यस्तै आइरहेको हुन्छ गाडीहरू। झ्याप्पै अड्किन्छ यार ठिक ठाउँमा कुदाउँदा कुदाउँदै। आज त रोड त खाली खाली जस्तो पो छ त। ठुलो चलाइरहेको छ। फेरि गियरमा नै हालिरहेको छु, भिडभाड छ। मेन चोक आउँछ यहाँबाट चाहिँ। म जाँदैछ हो। के यहाँ यस्तो क्लोज लेख्नु गइसक्यो। यो जुन मेरो ब्रान्च छ। अब यहाँदेखि उता चाहिँ क्यामेरा not allowed होला होइन, क्यामेरा not allowed होला यहाँदेखि चाहिँ गाइसहरू।